नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ रेगुलर अपडेटको लागि र हामी नेप्सेको डिटेल एनालाइसिस गर्नेछौँ। अब मार्केटमा के होला, सम्भावना के देखिन्छ, यो एउटा सम्भावनाको भिडियो। तपाईहरुलाई यहाँ भनेका कुराहरू सबै हुन्छन् भनेर तपाईहरुलाई कन्फर्मेसन दिनका लागि होइन कि एउटा टेक्निकल एनालाइसिस भनेको एउटा सम्भावना हो। सम्भावनाका कुराहरू के कस्तो देखिन्छ त्यो कुराहरू तपाईहरुलाई एउटा इन्फर्मेसनको लागि, जानकारीको लागि, एजुकेसन पर्पोजको लागि तयारी गरिएको छ। र यो भिडियोको आधारमा तपाईले बाइङ र सेलिङ डिसिजन चाहिँ नगर्नुहोला। तपाईले बाइङ र सेलिङ डिसिजन आफूले नै अध्ययन र अनुसन्धान गरेर मात्र लिनुहोला। अब ओभरअलमा आज मार्केटमा के छ त भन्दा 2788 मा आएर मार्केट क्लोजिङ दिएको छ र आज मार्केटमा एउटा पोजिटिभ माहौल के भयो भने मार्केट घट्न रोकियो। अर्थात् लास्टसम्ममा हेर्नुहुन्छ भने दुई अङ्कले भए पनि क्लोज एभरेज मूल्यलाई 15 मिनटको एभरेज मूल्यलाई हेर्दा पनि दुई अङ्कले भए पनि मार्केट हरियोमा आज क्लोजिङ भएको छ अथवा 2788 मा आएर क्लोजिङ दिएको छ र भोल्युम अलिकति बढेको छ। फेरि यो पक्कै पनि पोजिटिभ कुरा हो, लगभग 7.5 अर्बको भोल्युम आएको छ र आज एउटा इन्डिसिजनको क्यान्डल चाहिँ बनेको छ। यसले केही ट्रेन्ड रिभर्स गर्ने सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। हिजोको भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ, अब बिस्तारै मार्केटले बटम लाउँदैछ है भन्ने अर्थमा तपाईँलाई हिजोको भिडियोमा पनि मैले प्रस्तुत गरेको थिएँ। लगभग मार्केटले अब यो रेन्जमा केही बटम लाउँछ कि भन्ने सम्भावना चाहिँ देखिएको छ र त्यसको कन्फर्मेसन वेट चाहिँ हामीले सन्डेको मार्केटलाई हेर्नुपर्ने हुन्छ। तर पनि यो एकदमै राम्रो सपोर्ट एरियाबाट चाहिँ केही पोजिटिभ हुने माहौल चाहिँ देखिन्छ। अब आज ओभरअलमा नेप्से के भएको थियो यसको बारेमा चर्चा गरौँ। आज मार्केट 2788 मा क्लोजिङ हुँदा दुई अङ्कको मार्केट वृद्धि देखिन्थ्यो। आज मार्केट हल्का दिनभरि जसो खासै ठुलो अप एन्ड डाउन नभई मार्केट एउटा साइडवेजमा चल्यो आजको दिनमा मार्केट। र भोल्युम हेर्नुहुन्छ भने 7.46 अथवा लगभग 7.5 अर्बको चाहिँ भोल्युम आएको छ। कारोबार चाहिँ बिस्तारै पोजिटिभ हुन खोजिराखेको छ, किनभने आज प्री ओपनिङ पछाडि मार्केट खुले पछाडि बिस्तारै मार्केटले चाहिँ अलिकति मुभ लिन्छ कि पिकअप लिन्छ कि जस्तो देखिएको थियो। त्यो कारणले गर्दा पनि अब बटम एरियामा किन्नुपर्छ भन्ने बिस्तारै लगानीकर्ताहरूको सेन्टिमेन्ट भएको हुनसक्छ है। अब सेक्टरमा हेरौँ, सेक्टरमा आज हरियो हुने सेक्टरहरूमा अदर सेक्टर चाहिँ 1% भन्दा माथिले लगभग 2%ले अदर सेक्टर वृद्धि भयो होइन। ट्रेडिङ सेक्टर पनि हल्का हरियो नै देखियो र हरियो हुनेमा म्यानुफ्याक्चरिङ, इन्भेस्टमेन्ट र डेभलपमेन्ट ब्याङ्क सेक्टर देखियो। र घट्नेहरूमा पनि त्यस्तो ठुलो घटाइ चाहिँ देखिँदैन, अहिले सामान्य 2-4 अङ्क 4-5 अङ्कको मात्र गिरावट देखिन्छ। ओभरअलमा मार्केट चाहिँ केही बटम एरियाबाट पोजिटिभ हुन लागेको हो कि भन्ने सम्भावना प्लस आगामी हप्ता मार्केटले एउटा खालको राम्रो बाउन्स ब्याक दिन्छ कि भन्ने सम्भावना चाहिँ मार्केटमा देखिएको छ। अब डिटेलमा हामी नेप्सेकै एनालाइसिस गरौँ। नेप्से तपाईँले हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20, 50, 200 दिनको यामेबाट हेर्नुहुन्छ भने पनि अहिले लगभग 20 दिनको यामेभन्दा तल आएर होइन, अब 50 र 200 दिनको भन्दा चाहिँ माथि छ होइन मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने। अब इन्डिकेटर बेसबाट अरू इन्डिकेटरबाट पनि हेरौँ, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अलमोस्ट लोवर ब्यान्डको साइडतिरै आएको छ, लगभग यो रेन्जमा आएर केही अब रिभर्सको क्यान्डल चाहिँ बन्न खोजेको छ। तपाईँले यता पनि हेर्नुहुन्छ भने प्रिभियसमा पनि जब जब मार्केट रिभर्स हुने बेलामा यस्ता क्यान्डलहरू बनाउँछ, त्यो रिभर्सको सङ्केत हुन सक्छ। यो एउटा सङ्केत मात्र हो होइन। अब यसलाई कन्फर्मेसन के भयो भने हामीले कन्फर्मेसन लिने भन्ने कुराहरू म तपाईँलाई डिटेलमा कुरा गर्नेछु। अब यो हप्ताको लागि त मार्केट क्लोज भइहाल्यो, अब सन्डेको लागि के हुन्छ त्यसको बारेमा पनि हामी चर्चा चाहिँ गर्नेछौँ है। अब अरू इन्डिकेटर हेर्नुहुन्छ जस्तो आरएसआई पनि हेर्नुहुन्छ भने लगभग अब 43 को रेन्जमा छ अलमोस्ट होइन, एउटा लगभग मार्केट एउटा बाउन्स हुन सक्ने सम्भावित पोइन्टमा चाहिँ आरएसआईको लेभल पनि पुगेको छ। त्यसकारणले ओभरअलमा सबै कुराहरू हेर्दा अनि पिभोटबाट हेर्नुहुन्छ भने पनि पीभन्दा धेरै तल आएको ल पहिलाको आरको लेभल यहाँबाट चाहिँ सपोर्ट लिने सम्भावना चाहिँ देखिएको र दुई दिन यहाँनिर सपोर्ट लिएको अवस्था चाहिँ देखिन्छ। अब यसलाई के अर्थमा लिने र सन्डे मन्डे मार्केट के भयो भने हामी बाई सिग्नल लिने, बाई कन्फर्मेसन लिने भन्ने कुरा नि हुनसक्छ। त्यसकारणले अब त्यसको बारेमा चर्चा गर्छु। सधैँजसो तपाईँहरूलाई मैले यहाँ गरेको एनालाइसिस पनि तपाईँलाई देखाउँछु। त्योभन्दा पहिला एउटा हाम्रो क्लासको बारेमा डिटेल इन्फर्मेसन म तपाईँलाई दिन चाहन्छु। अहिले तपाईँले स्क्रिनमा देख्नुभएको यो वाट्सएप नम्बरमा तपाईँहरू पनि नयाँ क्लास अहिले भर्खरैबाट स्टार्ट हुन लागेको क्लासमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले कल गरेर अथवा म्यासेज गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ क्लासको बारेमा।
र ट्रेडिङ ग्रुपको बारेमा है। क्लास जोइन हुने साथीहरूलाई पक्कै पनि हामी ग्रुपमा चाहिँ जोइन गराउँछौँ। तपाईँहरूले यो वाट्सएप नम्बरमा अथवा मेरो डाइरेक्टली पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा मलाई म्यासेज गर्न सक्नुहुन्छ है। यसमा फलो गरेर तपाईँले डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा चाहिँ जानकारी लिनको लागि है त। अब हामी फर्दर एनालाइसिसतिर लागौँ। यो मैले हिजो अस्ति नै बनाएको ड्रइङ तपाईँहरूलाई थाहै छ। यो एरिया हामीले सपोर्ट एरिया भनेका थियौँ हैन। 2780 देखि 2800को जोन चाहिँ हाम्रो सपोर्ट एरिया हो है भनेको थिएँ। तपाईँहरूले रेगुलर हेर्ने साथीहरूले पक्कै पनि यो कुराहरू थाहा छ। त्यही भएर तपाईँहरूलाई मैले भन्छु, भिडियो कतिपय साथीहरूले 1-2 मिनट हेर्नुहुन्छ अनि स्किप गर्नुहुन्छ, त्यस्तो नगर्नुहोस्। पुरा भिडियो हेर्नुभयो भने मात्र तपाईँले पुरा ज्ञान लिन सक्नुहुन्छ। त्यही भएर हाफ नलेज is dangerous भनिन्छ, अल्प ज्ञान एकदम डेन्जर हुन्छ। त्यस कारणले पुरा भिडियो लेख्नुहोस्, कमेन्ट गर्दा पनि पुरा भिडियो हेरेर कमेन्ट्स गर्नुहोस् होइन। त्यस कारणले गर्दा पुरा चाहिँ हेर्नुहोस्। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, अब यो रेन्जमा एउटा रिभर्स गर्न खोज्दैछ, सपोर्ट एरियामा छौँ। यो सपोर्ट एरियामा केही न केही बाउन्स चाहिँ दिन सक्छ, केही न केही हरियो हुनसक्छ है भनेर हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई केही सङ्केतिक रूपमा चाहिँ प्रस्तुत गरेको थिएँ है। अब त्यस पछाडि अब के भयो भने हामीले बाई गर्ने अथवा के गर्ने त भन्दाखेरि यो एरिया त्यत्तिकै मैले तपाईँहरूलाई भनेको नि, धेरै लेभलले चाहिँ यो के हो त भन्दा एउटा सपोर्टिभ एरिया हो है। यो सपोर्टिभ एरिया हो, यो 2780 देखि 2800को जोन चाहिँ सपोर्ट एरिया हो। तपाईँले फिबोनाची पनि खिचेर हेर्नुहुन्छ भने म त पनि देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है त। ल, अब यहाँबाट तपाईँले एउटा फिबोनाची ड्र्याग गरेर तान्नुभयो भने पनि लगभग यसले 0.5 को लेभललाई ब्रेकडाउन गरेर लगभग तल आएर पुल ब्याक दिन खोजेको छ। भनेपछि यो एकदमै राम्रो जोन हो। यो जोन भनेको एकदमै राम्रो जोन हो, एकदमै राम्रो बाइङ सेटअप हुने जोन हो। अब यसबाट हुनसक्छ 2-4 अङ्क 10-15 अङ्क तलमाथि भएछ भने पनि तपाईँ त्यस्तो नडराउने हो। अलिकति तपाईँ साहसी हुनुहुन्छ, यतिको रिस्क लिन्छु भन्नुहुन्छ भने यो जोनतिर चाहिँ बाई एकुमुलेसन गर्नलाई राम्रो जोनमा छ, तपाईँहरूले त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब सन्डे तपाईँले कन्फर्मेसन लिने कसरी त भन्दाखेरि तपाईँलाई सिम्पल छ। तपाईँले के गर्नुहोस् त भन्दाखेरि लगभग यो जोनलाई है, लगभग 2800 भन्दा माथि नै है, 2800 भन्दा माथि नै यदि सस्टेन हुन्छ मार्केट भने तपाईँले वान क्यान्डल बाई अनुसार पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब फुल्ली कन्फर्मेसन लिन त तपाईँ अलिकति वेटै गर्नुपर्ने हुन्छ होइन, त्यति बेलासम्म अलिकति स्टकको प्राइस बढिसकेको हुन्छ होइन। तर यो रेन्जमा तपाईँले अब फुल्ली कन्फर्मेसन लिन त तपाईँले एटलिस्ट के हुनु पर्यो, यो रेन्जमा है 2840 भन्दा माथि बस्नु पर्यो फुल्ली कन्फर्मेसन। र अब बाई सुरु भयो, अब र्याली सुरु भयो भनेर कन्फर्मेसन लिनलाई त अलिकति वेटिङै गर्नु पर्यो तपाईँले होइन। अब त्यति बेलासम्म स्टकको प्राइस बढिसक्छ, त्यो कारणले तपाईँले थोरै अलिकति यतिको रेन्जमा रिस्क लिन्छु भन्यो भने 2800 भन्दा माथि क्लोजिङ बेसिसमा यदि मार्केट सस्टेन हुन्छ भने तपाईँहरूले त्यति बेला चाहिँ सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ। र कतिपय साथीहरूले त अब यो बटम एरियामै कतिपय साथीहरूले बाई एकुमुलेसन गर्नुभएको छ। अब हाम्रो ग्रुपमा रहने साथीहरूले प्लस अरू साथीहरूले पनि टेक्निकल जसले जान्नुभएको छ होइन, त्यस कारणले तपाईँहरूले पनि अब यदि क्लास ग्रुपमा रहनु भने पक्कै पनि तपाईँहरूलाई पनि सजिलो हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कुरा चाहिँ याद गर्नु पर्यो है। र अझ डिटेल एनालाइसिस, सेक्टरको एनालाइसिस पनि म भोलिको भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। कुनै पनि कुन सेक्टरको एनालाइसिसको भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ इन डेप्थमा तपाईँहरूले त्यो सेक्टरको पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँहरूको स्टकको बारेमा जानकारी लिनु मन छ भने पनि कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र स्टकको बारेमा मैले जुन जानकारी दिन्छु त्यो चाहिँ तपाईँहरूले बाइङ र सेलिङ डिसिजनको लागि त्यो रेकमेन्ड होइन, तपाईँले त्यसलाई एउटा एजुकेसन पर्पोजको रूपमा, रिफरेन्सको रूपमा चाहिँ त्यसलाई लिन सक्नुहुन्छ। थप अध्ययन अनुसन्धान गरेर मात्र तपाईँले बाई गर्ने अथवा सेल गर्ने भनेर डिसिजन लिनुहोला है त। अब आज अलिकति राम्रो भएको सेक्टरहरूको बारेमा हेरौँ होइन। दुई तिनवटा सेक्टरहरू जुन हरियो भएको थियो त्यसको सरसर्ती बताउँछु अनि म डिपमा तपाईँलाई भोलिको दिनमा बताउँछु। जस्तै आज अदर सेक्टरको हेरौँ, अदर सेक्टरको बारेमा हेरौँ है। अब अदर सेक्टरमा पनि यहाँनिर हेर्नुहुन्छ भने ठ्याक्कै लगभग हायर लो बनाएर हायर हाईकै श्रृङ्खलामा चाहिँ डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँबाट हाई बनायो, हायर लो र अनि यहाँनिर चाहिँ के गर्यो भन्दाखेरि फेरि हायर लो बनाएर माथि गएको छ। भनेपछि अदर सेक्टरमा एकदमै राम्रो मोमेन्टम चाहिँ देखिराखेको छ। सेक्टरलाई एनालाइसिस गर्नुहुन्छ भने अदर सेक्टरले मात्रै पनि 1 बिलियनको 1 अर्बको भोल्युम चाहिँ अदर सेक्टरमा मात्रै आएको छ। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने आज अलमोस्ट 1.8% बढेको छ। एउटा सामान्य गिरावट टिटिएलमा केही गिरावट देखिए पनि अरू सबै के भएको छ, बढेर गएको छ। सबैभन्दा राम्रो बढ्ने एनआरएम बढेको छ, लगभग सर्किट लेभलमा कारोबार भयो। एनआरआइसी हेर्नुहुन्छ भने 3.5%ले बढ्यो। प्योर इनर्जी पनि लगभग बढ्यो होइन, अनि एचआरएल पनि बढ्यो, एमकेसिएल अरू चाहिँ सबै राम्रै बढेको देखिन्छ है। यसमा चाहिँ एउटा राम्रो खालको बुलिस माहौल चाहिँ देखिन्छ। र बाँकी अझ डेप्थमा म तपाईँहरूलाई भोलिको भिडियोमा एनालाइसिस गरौँला। अहिलेलाई म तपाईँहरूको स्टकको बारेमा चाहिँ जानकारी दिन्छु है। अब त्यसको लागि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूले पनि हिजो कमेन्ट गर्नुभएको साथीहरूले भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है त। तेज प्रसाद खनालजीले वाचिङ सर भन्नुभएको छ, thank you so much. Arjun बस्ताकोटीजीले लेख्नुभएको छ युएमआरएच भन्नुभएको छ है, युएमआरएच है। अब युएमआरएचमा पनि माहौल चाहिँ ठिकै छ अहिले, लगभग यो सपोर्ट एरियाबाट होइन, यसको सपोर्ट एरिया कहाँ थियो भन्दा अलमोस्ट यो एरिया 615को एरिया सपोर्ट थियो, त्यहाँबाट चाहिँ फेरि पनि फर्केर एउटा हायर लो बनाएको हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने हाई बनायो होइन, लो बनायो, हाई बनायो, लो बनाएर अनि यहाँबाट चाहिँ के हुँदैछ, फर्किने प्रयास गर्दैछ। भनेपछि अब यसको टार्गेट एरिया भनेको पहिलो टार्गेट छ यहाँबाट गयो भने 670 र त्यस पछाडिको टार्गेट भनेको लगभग 720तिरको टार्गेट चाहिँ युएमआरएचमा तपाईँले राख्न सक्नुहुन्छ है। अर्जुनजीले केपिसिएल पनि भन्नुभएको छ, केपिसिएल पनि हेरौँ है। र जतिजनाले तपाईँहरूले हाम्रो भिडियोलाई अहिले जुन रेकर्डेड लाइभ तपाईँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला, ताकि तपाईँहरूको एउटा लाइकले पनि हामीलाई थप भिडियोहरू बनाउनलाई चाहिँ एउटा मोटिभेसन मिल्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। अब केपिसिएलमा अहिले ओभरअल ट्रेन्ड अलिकति डाउन ट्रेन्डमा देखिएको छ होइन। अब यो रेक्टेङ्गल प्याटर्नको यसले ब्रेकआउट गर्यो होइन, यो प्याटर्नको ब्रेकआउट गरेर यसले रिटेस्ट गरेको हो कि भन्ने सम्भावना देखिन्छ। अब यहीँबाट 580बाटै बढेर जान्छ सन्डे मन्डे भने तपाईँले त्यसलाई एउटा बाई अवसरको रूपमा, खरिद अवसरको रूपमा लिनुहोला। यदि त्यस्तो भएन, तपाईँसँग छ र सेल कहिले गर्ने भन्ने सोच्नु भएको छ भने 620को फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। मरासिनीजीले लेख्नुभएको छ हुर्जा भन्नुभएको छ है। अब हुर्जामा पनि अहिले लगभग 240-42को रेन्जमा छ, एकदमै सपोर्ट एरियातिर छ होइन, 240को एरियाको सपोर्ट एरिया हो। तपाईँले अलिअलि बाई एकुमुलेसन गर्नुहुन्छ भने राम्रै जोनमा छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 260 र त्यस पछाडिको टार्गेट भनेको 275तिरको हेर्न सक्नुहुन्छ है। र अर्को साथी प्रेम सुवेदीजीले रेगुलर कमेन्ट गर्नुहुन्छ अफगानिस्तानबाट, गुड एनालाइसिस सर, हाथोइको averaging point with full analysis भन्नुभएको छ हाथोइ है। अब हाथोइमा हेर्नुहुन्छ भने तपाईँले एभरेज गर्ने हो भने एकदमै राम्रो एभरेज गर्ने जोनमा आएको छ हाथोइ है। अहिले 1229को रेन्जमा छ होइन, एकदमै राम्रो एभरेजिङ गर्ने जोनको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हाथोइलाई है। अब तपाईँले एभरेजको लागि हेर्नु भन्नुभएको छ, फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 1290 र त्यस पछाडिको टार्गेट भनेको 1390सम्मको टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। अर्को साथीले भीम कुमालजीले लेख्नुभएको छ, तपाईँहरूले कमेन्ट गर्दा सकेसम्म आफ्नो नामसहित कमेन्ट गर्नुभयो, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई को कमेन्ट मैले रिप्लाई गर्दा तपाईँहरूलाई चिन्न पनि सजिलो हुन्छ है। आज एसएचइएल लिएको सर कस्तो होला भन्नुभएको छ, एसएचइएल है। अब एसएचइएल हेर्नुहुन्छ भने अहिले 302को रेन्जमा छ होइन, ठिकै छ। ओभरअल ट्रेन्ड चाहिँ हायर हाईमै छ एसएचइएल। अब ओभरअल ट्रेन्ड पनि हेर्नुहुन्छ भने यहाँबाट ट्रेन्ड लाइनै तपाईँले खिचेर हेर्नुहुन्छ भने पनि ओभरअल ट्रेन्ड चाहिँ के छ भन्दा एउटा हायर हाईकै श्रृङ्खलामा चाहिँ देखिन्छ होइन। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 350सम्मको राख्न सकिन्छ। अब सर्ट टर्म टार्गेट भनेको तपाईँले सर्ट टर्म टार्गेट भनेको 320 र त्यस पछाडिको टार्गेट भनेको 350सम्मको राख्न सक्नुहुन्छ है। गजेन्द्र बस्नेतजीले सर नमस्कार, एचआइडिसिएल र निप्रा हेरिदिनु प्लिज भन्नुभएको छ। एचआइडिसिएल है, एचआइडिसिएल हेरौँ है त। अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 279को 89को रेन्जमा छ होइन। एचआइडिसिएल तपाईँले एभरेज गर्ने र अलिकति बटममा अलिअलि बाई एकुमुलेसन गर्छु भन्नुहुन्छ भने 280को 80-85को जोन राम्रै हो होइन यो एरियामा। र अबको रेजिस्टेन्ट एरिया भनेको तपाईँले 330सम्म सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सम्पदाको सेलिङ पोइन्ट सर भन्नुभएको छ, सम्पदा हेरौँ है त।
सम्पदा हेरौँ है त। अब सम्पदा आज निकै भोल्युम सहितको एकदमै राम्रो उतार चढाव देखिएको थियो सम्पदामा होइन। लगभग 1035मा क्लोजिङ दिएको छ। आज इन्टरडेमा त लगभग यो त एकदमै हाई पोइन्ट लगभग 1154सम्म पनि पुगेको रहेछ होइन। यसले भोल्युम सहितको राम्रो वृद्धि चाहिँ देखिएको छ। तपाईँले अबको टार्गेट भनेको लगभग सेलिङ टार्गेट पनि 1160सम्मको टार्गेट चाहिँ सम्पदामा राख्न सक्नुहुन्छ। भोल्युमसहित राम्रो देखिएको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने दुई दिन एकदमै राम्रो भोल्युम पनि देखियो। आज मात्रै 73,000 किता चाहिँ तिर बराबरको चाहिँ कारोबार भएको छ होइन। अस्तिको दिनमा पनि तपाईँको 78K को कारोबार भएको थियो भने अहिले पनि लगभग 73K को चाहिँ कारोबार भइराखेको छ। भनेपछि सम्पदामा पनि एउटा राम्रो ट्रेन्ड चाहिँ देखिएको छ। यी टेक्निकल रूपमा हेर्दा पनि एकदमै यसले के गर्यो त भन्दा रिटेस्टमा आएर यसले ब्रेकआउट दिएको छ। भनेपछि सम्पदामा पक्कै पनि राम्रो देखिएको छ। सर्ट टर्मको लागि हो भने पनि तपाईँले लगभग 1140देखि 1160सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। बिएचडिसी र सास लिएको सर भन्नुभएको छ। बिएचडिसी हेरौँ है त, बिएचडिसी। अब बिएचडिसीमा आज केही घटेको छ, लगभग 8 अङ्कले घटेको छ। यसको सपोर्ट एरिया अब तपाईँले हेर्नै पर्ने भनेको लगभग 565को रेन्ज यसको सपोर्ट एरिया हो, 565 होइन। त्यहाँबाट बढेर जान्छ भने तपाईँको 670को तपाईँले नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ। 620 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडि नेक्स्ट टार्गेट भनेको 670सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। केमा? बिएचडिसीमा। र एकचोटिमा एउटा मात्रै कमेन्ट गर्नु होला साथीहरू है। अमिरजीले एचआरएल भन्नुभएको छ है, एचआरएल। अब एचआरएल पनि हेर्नुहुन्छ भने अहिले 1007मा छ होइन, एउटा सपोर्टबाट फर्किने प्रयास गरेको छ। सर्ट टर्म टार्गेट 1040 र मिड टर्म टार्गेट अलि पछाडिको टार्गेट भनेको 1120सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, बिएचएल अझ कति घट्ला? 200 मुनि बाईलाई कुनै पनि 210 मुन्न बाई सर भन्नुभएको छ। ए बिएचएल है, बिएचएल। अब बिएचएलमा मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको छु होइन। अब यो रेन्ज भनेको अब 200 मुनि यसको सप्लाई छ, यसको प्रमोटर लकिङ खुलेर सप्लाई आएको हो। अहिले तत्काललाई अब ठुलो मुभ चाहिँ आउन गाह्रो छ, आइहाल्यो भने पनि 230सम्म पुग्छ भने तपाईँले सेल गर्ने अवसरको रूपमा रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्नु होला है। एनआरआइसी हेरिदिनु भन्नुभएको छ है, एनआरआइसी। एनआरआइसीमा नि ट्रेन्ड ठिक छ। आज लगभग 54 अङ्कको वृद्धिसहित अहिले 1593मा आएको छ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 1700 र त्यस पछाडिको टार्गेट भनेको अलमोस्ट 1800तिरको सम्मको टार्गेट चाहिँ एनआरआइसीमा हामीले राख्न सक्छौँ मिड र लङ टर्म गरेर है। बिएचएल कस्तो छ भन्नुभएको छ, बिएचएल भनिहालेँ। आरएफपिएल कस्तो छ सर भन्नुभएको छ, आरएफपिएल है, आरएफपिएल। आरएफपिएलमा अब तत्काललाई अहिले त्यति राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन। तपाईँले केही बढेको बेलालाई चाहिँ बेच्ने अवसरको रूपमा प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो होला है। आरएफपिएललाई अलिअलि बढेको बेलालाई। पौडेल सुरेन्द्रजीले एमएचएलको राइट सेयर लिँदा राइट सेयर एमएचएल है। अब तपाईँले राइट सेयर खानलाई त्यो हाई प्राइसमा किनेर राइट सेयर खानुभन्दा अझ वेट गर्दा राम्रो हुन्छ है। सुनिलजीले वाचिङ भन्नुभएको छ। दिलीप लामाजीले सर नमस्कार, एनआरआइसी टार्गेट 1800 हुन्छ त भन्नुभएको छ। अब let's see, technical रूपमा चाहिँ त्यो देखिन्छ है दिलीपजी। एचएचएल भन्नुभएको छ, एचएचएल मैले भनिसकेँ। गुरु नमस्कार, धेरै राम्रो विश्लेषण गर्नुहुन्छ, केबिएलको टार्गेट स्टप लस भनिदिनु भन्नुभएको छ, केबिएल। अब केबिएलमा पनि अहिले लगभग 200को रेन्जमा तपाईँले केही एभरेज गर्ने हो भने 200 अथवा त्योभन्दा थोरै तल आउँछ भने पनि तपाईँले केही बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। अबको टार्गेट एरिया भनेको 230सम्म चाहिँ राख्न सक्नुहुन्छ है। बसन्त बस्नेतजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. बिएचएलमा circular trading or cornering or बिपिसिएलले share sale गरेको हो कि के हो सर भन्नुभएको छ, बिपिसिएल है, बिपिसिएल।
अब बिपिसिएलमा चाहिँ अहिले सप्लाई आइराखेको छ, मैले पहिला नै भनेको थिएँ, जब 1000 ब्रेक गरिसके पछाडि तपाईँहरूको टार्गेट मिट भएको छ भनेर भनेको थिएँ होइन। अहिले चाहिँ यसमा ओभरअल अब के भएको छ, सेलिङमा छ होइन। अहिले पनि तपाईँलाई प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है। आरएलएफएलको भनिदिनु भन्नुभएको छ है, आरएलएफएल है। आरएलएफएल हेर्नुहुन्छ भने 483को रेन्जमा छ आरएलएफएल होइन। अब तपाईँले एभरेज गर्ने भनेको 470तिर आउँछ भने तपाईँले मजाले एभरेजिङ गर्न सक्नुहुन्छ र फर्स्ट सेलिङ टार्गेट भनेको अब 570सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। नबिल 535को छ सर भन्नुभएको छ, नबिल हेरौँ है त। अब नबिल तपाईँको अब रिपोर्टहरू त ठिकठाकै छ नबिलमा पनि होइन, अब खासै घट्न मानेको छैन। अब यो रेन्जमा तपाईँले बाई एकुमुलेसन गरेर अब बोनस खाने बेलासम्म वेट गर्नुहुन्छ भने पक्कै राम्रो हुनसक्छ नबिललाई। अर्को साथीले सिएलआई भन्नुभएको छ। अब सिएलआई पनि हेर्नुहुन्छ भने 477को रेन्जमा छ होइन। यो जोन भनेको लगभग लगभग एउटा बटम एरियातिर आउँदैछ, सपोर्ट एरियामा आउँदैछ। अलिअलि एभरेजिङ, अलिअलि बाई एकुमुलेसन गर्न सकिन्छ। सर्ट टर्म सेलिङ टार्गेट 500 र त्यस पछाडिको टार्गेट भनेको 540सम्मको टार्गेट चाहिँ सिएलआईमा राख्न सकिन्छ है। एकेपिएलको टार्गेट स्टप लस भन्नुभएको छ, एकेपिएल है। अब एकेपिएलमा पनि अहिले ठिकै छ, भोल्युमहरू अब ठिकठाकै छ। अब 265मा छ होइन, सपोर्ट एरियामा छ। अब यहाँबाट फर्केर गयो भने अब फर्स्ट टार्गेट भनेको 280 र त्यस पछाडिको टार्गेट भनेको 290सम्मको टार्गेट चाहिँ एकेपिएलमा राख्न सकिन्छ है। ल बाबुरामजीले लेख्नु भएको छ सिबिबिएल सेलिङ टार्गेट भन्नुभएको छ है। सिबिबिएल अहिले होल्ड गर्दै राम्रो हुन्छ बाबुरामजी। यसको चाहिँ अब तपाईँले बोनसै खाँदा पनि हुन्छ, राम्रै यसले रिपोर्टहरू पनि अलमोस्ट राम्रै आउला होइन, आशा गरौँ। यसले चाहिँ राम्रै लाभांश पनि दिन सक्ने क्षमता छ, अझै वेट गर्दा राम्रो हुन्छ होइन। अब तत्कालै बेच्ने हो होइन, आफूलाई बेच्नै छ भने 1100 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1140सम्मको सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सानीमा पनि भन्नुभएको छ, सानीमा हेरौँ है त, सानीमा ब्याङ्क हेरौँ है त। सानीमा ब्याङ्क पनि अहिले ठिकै छ। अबको टार्गेट एरिया फर्स्ट टार्गेट भनेको 380 र त्यस पछाडिको टार्गेट भनेको 400 प्लससम्मको टार्गेट चाहिँ सानीमामा राख्न सकिन्छ है। ध्रुव घिमिरेजीले सर एसएमबी सिवाइसिएललाई बाई गर्ने बेला भयो कि छैन हेरिदिनु भन्नुभएको छ। एसएमबी हेरौँ है त। दुई तिनवटा स्टक एकैचोटि नलेख्नु होला साथीहरू, एक एकवटा कमेन्ट गर्नुभयो भने तपाईँहरूको प्रत्येक कमेन्टको रिप्लाई आउँछ है। अब एसएमबीको चाहिँ हेर्छु म। अब एसएमबीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, अहिले आजको प्राइस हेर्नुहुन्छ भने लगभग तपाईँले 2366को रेन्जमा छ होइन। अब यो रेन्ज ठिकै छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको नि तपाईँले लगभग फर्स्ट सेलिङ टार्गेट भनेको 2460, सेकेन्ड टार्गेट भनेको 2600सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। तेजेन्द्र शेर्पाजीले पनि कमेन्ट गर्नुहुन्छ, watching sir very good analysis भन्नुभएको छ। अर्को साथीले लेख्नु भएको छ डेक नारायण श्रेष्ठजीले ट्रेड टावर टिटिएलको बारेमा के कस्तो अवस्था छ कृपया नाडी छामेर ढुकढुकी पत्ता लगाएर तलमाथि कहाँ जान्छ भनिदिनु पर्यो, 1152को खरिद छ भन्नुभएको छ। अब टिटिएल ट्रेड टावर पनि अब यो रेन्जमा भनेको ठिकै छ। तपाईँलाई मैले हिजो नै भनेको थिएँ 940को सपोर्ट हो है, त्यहाँसम्म आउन सक्छ भनेको थिएँ। आज हिजो नै हिजोको भिडियोमा पनि तपाईँहरूले कतिपयले हेर्नु भएको छ, यो 938मा आएको छ होइन। अब तपाईँले कति 1152 भनेको हाई प्राइसतिरै किन्नु भएको छ, त्यस कारणले अब यो रेन्जमा तपाईँले केही एभरेजिङ गर्नु होला, केही किताहरू थप्नको लागि चाहिँ एभरेजको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एकजना साथीले लेख्नुभएको छ नेपालको सेयर बजार डाँका तस्करीहरूले चलाएको हो भन्नुभएको छ, के लेख्नु भएको छ? ओके, उहाँको विचार हो त्यो होइन। एनआइसिए भन्नुभएको छ है। अब एनआइसी एसिया पनि हेर्नुहुन्छ भने तपाईँले अब एनआइसी एसिया पनि अहिले 365को रेन्जमा छ होइन। ओभरअल ट्रेन्ड अलिकति डाउन ट्रेन्डमै देखिएको छ यसको ट्रेन्ड चाहिँ होइन। अहिले सर्ट टर्ममा हेर्दा यसमा खासै मोमेन्टम छैन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको चाहिँ 350सम्म चाहिँ यसले सपोर्ट लिन सक्छ। र अलिअलि पुल ब्याक दियो, रिपोर्टहरू राम्रो निकालेर पुल ब्याक दियो भने चाहिँ तपाईँले 385-90सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल ओके, thank you. र अर्को साथीले लेख्नु भएको छ सर एचइआई भन्नुभएको छ है, एचइआई हेरौँ है त। अब एचइआईमा पनि हेर्नुहुन्छ भने 573को रेन्जमा छ होइन, 573को रेन्जमा छ। यो जोनमा तपाईँले अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ, एकदमै एभरेजिङ गर्नको लागि राम्रो जोन हो। अब बढ्दै गयो भने तपाईँले 600 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को सुदीपजीले पनि भन्नुभएको छ है, ओके। त्यस कारणले गर्दाखेरि तपाईँले एचइआईलाई पनि यो रेन्जमा केही बाई एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ जिएफसिएल बाई टार्गेट सर भन्नुभएको छ, जिएफसिएल है, जिएफसिएल। अब जिएफसिएलमा पनि अहिले 654को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 645 यसको एकदमै राम्रो सपोर्ट एरिया हो है। यो एरियातिर आउँदा चाहिँ तपाईँले अलिअलि किताहरू थप्न चाहनुहुन्छ भने तपाईँहरूले अलिअलि बाई एकुमुलेसनको लागि चाहिँ किताहरू थप्न सक्नुहुन्छ। नयाँ किन्नलाई अझै पनि वेट गर्दा राम्रो है। र तपाईँले सेल गर्न खोजिराख्नु भएको छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 690 र सेकेन्ड टार्गेट भनेको लगभग 730सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले सर नमस्कार, म बाह्रबाट एनएचपिसीलाई हेरिदिनु, 250को बाई छ भन्नुभएको छ, एनएचपिसी है। अब एनएचपिसी अहिले हेर्नुहुन्छ भने निकै तल आएको छ, 206को रेन्जबाट केही पुल ब्याक दिएर 211मा आएको छ होइन। तपाईँको 250को बाई छ भने एक लट तपाईँले यो रेन्जमा चाहिँ केही एभरेजिङ गर्दा राम्रो होला है, एभरेजिङ गर्दा राम्रो होला। फर्स्ट सेलिङ टार्गेट भनेको 220 राख्न सकिन्छ, सेकेन्ड टार्गेट भनेको बल्ल 235देखि 40को टार्गेट चाहिँ राख्न सकिन्छ। त्यस कारणले तपाईँले 250लाई नै वेट गर्नुभन्दा केही एभरेजिङ गर्दा राम्रो है। सिन्धुको नेक्स्ट टार्गेट भन्नुभएको छ सुरेशजीले, सिन्धु है। अब सिन्धुको हेर्नुहुन्छ भने सिन्धु अब बिस्तारै यो रेन्जमा 780को जोनमा केही सपोर्ट लिन चाहिँ खोजेको छ, यो सपोर्ट एरिया हो। अब फर्स्ट सेलिङ टार्गेट भनेको 870 है, 870 र सेकेन्ड टार्गेट यदि सिन्धुको गयो भने 930सम्मको टार्गेट चाहिँ अहिले तत्काललाई राख्न सक्नुहुन्छ है। अर्को साथीले महिला हेरिदिनु ल सर भन्नुभएको छ। तपाईँले सर्टकट नाम लेख्नु के साथीहरू है। अब तपाईँले महिला लेख्नु भएको छ, एमएल बिएसएल भनेर लेख्नुभयो भने सजिलो हुन्छ है, कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ। महिला अहिले कतिमा छ? 2282को रेन्जमा छ होइन। अब यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्दा राम्रै जोन हो। अबको टार्गेट भनेको यसको 2450देखि 2500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सम्पदा भन्नुभएको छ, सम्पदा मैले अघि नै भनिसकेँ, सम्भवतः तपाईँले सुनिसक्नुभयो। सर नमस्कार, क्रिस्ट 1960मा किनियो, अब के गर्ने भन्नुभएको छ। क्रिस्ट हेर्नु है। त्यस कारणले तपाईँहरूले एकदमै याद गर्नु पऱ्यो क्या साथीहरू, पहिला जस्तो योभन्दा पहिला अर्को एउटा माइक्रो लाइफको आएको थियो नि, त्यस जस्तै 2200-2500 पुग्छ भनेर क्रिस्ट पनि धेरैजना साथीहरूले बाई गरे। अहिले धेरैजनालाई गाह्रो बनाएको छ यो क्रिस्टले होइन। हाई प्राइसमा लगभग 1700-1800को रेन्जमा किनेर अहिले चाहिँ कति आयो, लगभग 1297को रेन्जमा आएको छ। अब यो जोनमा अलिअलि तपाईँले एभरेज गर्न सक्नुहुन्छ भने एक लट एभरेज गरेर अबको टार्गेट भनेको लगभग 1480लाई चाहिँ सेलिङ टार्गेट राखेर केही थोरै बाई एकुमुलेसन गर्नुहुन्छ, एभरेज गर्नुहुन्छ भने ठिक हुनसक्छ है। ल अर्को साथीले लेख्नुभएको छ बिएचपिएल भन्नुभएको छ है, बिएचपिएल। तपाईँहरूले भिडियो चाहिँ कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँहरूको सबै साथीहरूको रिप्लाई आउँछ है। बिएचपिएलमा पनि अहिले खासै ट्रेन्ड देखिएको छैन होइन। जब यसले लकिङ खुलिसकेपछि सप्लाई आएदेखि अहिले त्यति राम्रो यसले ट्रेन्ड देखिएको छैन। स्टिल यसमा सप्लाई बिस्तारै बिस्तारै सप्लाईको साइड नै हेभी छ, अलिअलि बढेर जान्छ भने 810सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले बिएचपिएलमा राख्न सक्नुहुन्छ। मनोजजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much sir है। 15%ले बितायो सर भन्नुभएको छ, 15 मिनटको एभरेज मूल्य भन्न खोज्नुभएको होला, ठिकै छ। मनिषाजीले एनआइसिए बाई गर्न मिल्छ हुन्छ भन्नुभएको छ। अब एनआइसिएमा अहिले तत्कालै अब सर्ट टर्मको लागि त त्यस्तो मुभ देखिएको छैन, अघि मैले भनिहालेँ। तैपनि तपाईँले मिड टर्म लङ टर्मको लागि राख्छु यो रेन्जमा किनेर भन्नुहुन्छ भने ठिकै हुनसक्छ। 360को जोनतिर चाहिँ अलिअलि एभरेजिङ गर्न चाहिँ सक्नुहुन्छ है। केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, वाचिङ सर भन्नुभएको छ, thank you so much. GILB भन्नुभएको छ एकजना साथीले, GILB हेरौँ है त। अब GILB पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, लगभग 1344को रेन्जमा छ होइन। ठ्याक्कै एउटा सपोर्ट एरियामा आएर क्लोजिङ दिएको छ। अब बढेर गयो भने 1440सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले AHPC पनि भन्नुभएको छ, AHPC है। अब AHPC पनि अहिले हेर्नुहुन्छ भने के छ त, 293को रेन्जमा छ AHPC। अब एउटा लगभग एउटा सपोर्ट एरियामै छ। अब यहाँबाट बढेर जाने हो भने फर्स्ट टार्गेट भनेको 300 र सेकेन्ड टार्गेट भनेको 330सम्मको टार्गेट चाहिँ तपाईँहरूले AHPC राख्न सक्नुहुन्छ। अब यसरी ओभरअलमा हेर्दा मार्केट अब एउटा बटम एरियाबाट सपोर्ट लेभलबाट केही पोजिटिभ हुन्छ कि भन्ने सम्भावना देखिएको छ होइन। अब त्यस कारणले गर्दा आगामी हप्ताको लागि पक्कै महत्त्वपूर्ण हुनेछ। आगामी हप्ता तपाईँहरूले एकदमै राम्रोसँग मार्केटलाई हेर्नुहोला र तपाईँहरू पनि हामीसँग टेक्निकल फन्डामेन्टल सिक्न चाहनुहुन्छ भने फेरि पनि यो एउटा राम्रो मौका तपाईँहरूले नगुमाउनुहोला। यो मेरो पर्सनल फेसबुक तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली मेसेज गरेर अथवा मैले अघि नै सुरुमा भिडियोको सुरुमा देखाएको मेरो वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गरेर मेसेज गरेर पनि क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। र ग्रुपमा बस्नुभयो भने तपाईँहरूलाई के कसो गर्ने, सेन्टिमेन्ट के कस्तो छ, सबै कुराहरू तपाईँहरूलाई सजिलो हुनसक्छ। र आफैले केही कुराहरू सिक्नका लागि तपाईँहरूले यो क्लास, यो अनलाइन क्लास तपाईँहरूले मिस नगर्नुहोला। धन्यवाद।